तयारी छौँ? हामी तयारी छौँ। हुन्छ, म भजन सङ्ग्रहको पुस्तकलाई म पढ्नेछु, तपाईँहरूले सुनिदिनु होला। 150लाई म पढ्न गइरहेको छु। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँका उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरै बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैजडी र नाचका साथ उहाँको प्रशंसा गर, तारवाद र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। सबैले भन्नुहोस् आमेन। हालेलुया। हुन्छ, हामी घुँडासम्म होइन भन्नेमा नाचौँ एकछिन ल, सबैजना है। ताली बजाउनुहोस् है, ताली। घुँडासम्म होइन, कम्मरसम्म होइन, घुँडासम्म होइन, कम्मरसम्म होइन, जुरुक्कै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा। सबैले, सबैले जुरुक्कै डुब्न चाहन्छु, सबैले माथि देखाएर येशूको प्रेमको सागर। जुरेली चाहिँ होइन, जुरेली चाहिँ होइन, भङ्गेरी चाहिँ होइन, जुरेली चाहिँ होइन, भङ्गेरी चाहिँ होइन, चिल जस्तै उड्न चाहन्छु येशूको प्रेमको आकाशमा, चिल जस्तै उड्न चाहन्छु येशूको प्रेमको आकाश। घुँडासम्म होइन, घुँडासम्म होइन, कम्मरसम्म होइन, कोही बाउ होइन, बाउ होइन फेरि कम्मरसम्म। येशूको येशूको जुरेली चाहिँ होइन। आवाज सुनेन, आवाज। चिल जस्तै उड्न चाहन्छु। छैन अरू कुनै ठाउँ यो धरतीमा, छैन अरू कुनै ठाउँ यो धरतीमा, मलाई गाउन मन लाग्ने, मलाई नाच्न मन लाग्ने, सबैले मलाई गाउन मन लाग्ने, सबैले सबैले हालेलुया। हुन्छ, साँच्चै नै भजन सङ्ग्रह पुस्तक 150 को अन्तिम पदले भन्दै थियो, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्, खैजडी नाचको साथ परमप्रभुको प्रशंसा गरोस्। किनभने वचनले भन्छ प्रशंसाले चाहिँ हामीले परमप्रभुलाई भेट्न सक्छौँ, प्रशंसा चाहिँ परमप्रभुलाई मनपर्छ। हालेलुया। आउनुहोस्, हाम्रो आँखालाई हामी बन्द गरौँ। हामी बिस्तारै बिस्तारै हामी उहाँलाई आराधना चढाउँदै, आराधना गर्दै उहाँको उपस्थितिको भित्र हामी जानेछौँ, उहाँको वेदी नजिक हामी जानेछौँ र परमप्रभुको सुन्दरतालाई हामी देख्नेछौँ, परमप्रभुको सुन्दरतालाई हामी भेट्नेछौँ। किनभने उहाँको उपस्थितिभित्र चाहिँ हामीले सोचेको भन्दा, हाम्रो सोचभन्दा बाहिरको कुराहरू छ। सर्वशक्तिमान जीवित प्रभुलाई आराधना, महिमा।
प्राणीले परमप्रभुको प्रशंसा गरोस्। आउनुहोस्, हामी उहाँलाई प्रशंसामा हामी उचाल्नेछौँ, उहाँलाई हामी आराधनामा हामी उचाल्नेछौँ यो समयमा। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. We worship your holy name. Thank you, Lord. अझै मात्रामा, अझै मात्रामा, अझै मात्रामा, अझै मात्रामा हाम्रो स्वरहरूलाई हामी खोलिकन, हाम्रो हृदयको ढोकालाई खोलिकन हामी अझै तयारी हौँ, हामी अझै तयारी हौँ, हामी परमेश्वरलाई अझै आराधना चढाउन, अझै आवाजहरू खोलेर, अझै धेरै शब्दहरूमा, अझै हृदयको ढोकाहरू खोलिकन, किनभने आराधनाको नदी चाहिँ बगिरहेको छ, आराधनाको नदी चाहिँ बगिरहेको छ, आराधनाको नदी चाहिँ बगिरहेको छ। Thank you, Jesus. Thank you, Lord. हाम्रो स्तुतिमा राज गर्नुहोस्।
हामीलाई घेरिरहेको छ यो समयमा। पवित्र आत्माको महिमाले यो ठाउँलाई घेरिरहेको छ मण्डली। Be ready to receive the anointing of the Holy Spirit. Be ready to receive the anointing of the Holy Spirit. The anointing is the flowing right now. अभिषेक बगिरहेको छ यो समयमा। अभिषेक बगिरहेको छ यो समयमा। सबैले आउनुहोस् येशू, सर्प आवाजले आउनुहोस् येशू। Let's welcome the Jesus. Oh! Thank you, Lord. तपाईँलाई सबै कुराहरू देखिन्छ, किनभने वचनले भन्छ मण्डली, उहाँले हाम्रो औलाहरूलाई चाहिँ युद्धको लागि तयारी गर्नुहुन्छ। We are in the last days. हामी साँच्चै नै अन्तिम दिनहरूमा जिरहेका छौँ। हामी अन्तिम दिनहरूमा बाँचिरहेका छौँ। अनि यो दिनहरूमा चाहिँ परमप्रभुले ठुलो युद्धलाई तयारी गर्न चाहनुहुन्छ, जसले चाहिँ येशूको नाउँमा सेनाहरू भेला गरेर लड्नको लागि तयारी हुन्छ, जो चाहिँ रगत र शरीरको विरुद्धमा होइन, तर अन्धकारमा भएका शक्तिको विरुद्धमा। Jesus. Jesus is the King. Jesus is the King. येशू राजा हुनुहुन्छ, येशू राजा हुनुहुन्छ, अनि उहाँ चाहिँ हामी उहाँका प्रजाहरू हौँ। तपाईँ राजाहरूका राजा हुनुहुन्छ। साँच्चै प्रभु, हामी तपाईँलाई उचाल्छौँ। तपाईँको खोला बग्दैछ, त्यहाँबाट हुनेछु। मुरली मेघ तपाईँको खोला बग्दैछ, तपाईँको खोला आराधनाको नदीहरू बगिरहेको छ मण्डली। मुरली मेघ त्यहाँबाट।
गर्नुहुन्छ। प्रभु, हरिणले जसरी पानीको तृष्णा गर्दछ, म पनि तपाईँको जिउँदो उपस्थितिको तृष्णा गर्छु परमप्रभु, किनभने यो मरुभूमिलाई भिजाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। यो मरुभूमिमा प्रभु उब्जनी ल्याउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। मरुभूमिमा मन्ना जुटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। जिउँदो पानीको खोला बगाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। सबै कुराका सङ्गतको प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, हामी केवल तपाईँको नाउँलाई उचाल्छौँ, केवल तपाईँको नाउँलाई, केवल तपाईँको नाउँलाई। Hallelujah. Thank you, Lord Jesus. Thank you, Spirit.
Yes.
बजा बजा। सबै ताली बजाउनुहुन्छ, ताली बजाउनुहुन्छ पवित्र आत्मालाई। Let's welcome, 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 welcome. Jesus, Jesus. Thank you, Lord.
Yes, Lord.
You are holy. तपाईँ पवित्र हुनुहुन्छ। साँच्चै राजाहरूका राजालाई हामी उचालौँ अझै। मण्डली, हामी अझै उचाल्नुपर्छ, किनभने जसरी एलिया परमप्रभुको पर्वतमा गएर खडा भएको थियो, परमप्रभुको उपस्थिति चाहिँ त्यो पर्वतबाट भएर जाँदै थियो। अनि त्यो समयमा प्रभुको दास चाहिँ समस्यामा हुनुहुन्थ्यो। आजको दिन तपाईँले आराधना गर्दै गर्दा तपाईँको कुन कुन ठाउँमा दुखेको छ, तपाईँ कुन ठाउँमा लड्नु भएको छ, तपाईँ कुन ठाउँमा गिर्नु भएको छ, तपाईँ उठ्नु सक्नु भएको छैन, तपाईँ निको हुन सक्नु भएको छैन, तपाईँलाई चङ्गाइ चाहिएको होला, तपाईँलाई छुटकारा चाहिएको होला, तर विश्वास गर्नुहोस्, प्रभु आज तपाईँको छेउबाट भएर जाँदै हुनुहुन्छ। Jesus. And He going to touch in your sickness and make you free in the name of Jesus Christ. उहाँ चाहिँ तपाईँको छेउबाट भएर जाँदै हुनुहुन्छ।
Yes.
अनि तपाईँको जुन भागमा दुखेको छ, तपाईँ जुन भागमा लड्नु भएको छ, गिर्नु भएको छ, प्रभुले त्यसलाई फेरि पनि पुनर्निर्माण गर्दै हुनुहुन्छ। Oh Jesus, hallelujah. हामी सबैजना सुनसान रहनेछौँ यस समयमा। तपाईँको दाहिने हातलाई आफ्नो छातीमा राख्नुहोस्, दाहिने हातलाई आफ्नो छातीमा राख्नुहोस् अनि पवित्र आत्मालाई तपाईँले भन्नुहोस्। तपाईँलाई कसैले पनि पवित्र आत्मालाई आएर छुन लगाउनुहुन्न, तर पवित्र आत्मा तपाईँलाई आफैले छुनुहुनेछ।
Yes, Lord.
Just tell him to touch me, Lord. Just tell him to touch me, Lord. Just tell him to I want to feel your presence.
Yes,
पवित्र आत्मालाई भन्नुहोस्, प्रभु म तपाईँको उपस्थितिलाई छुन चाहन्छु।
Yes, Lord.
पवित्र आत्मा म तपाईँको उपस्थितिलाई छुन चाहन्छु, मलाई भर्नुहोस्, मलाई छुटकारा गर्नुहोस्।
Yes,
Thank you, Lord.
Lord.
यदि तपाईँ निको हुन चाहनुहुन्छ भने प्रभुलाई भन्नुहोस्, प्रभु मलाई निको गर्नुहोस्।
Yes, Lord.
तपाईँको कुन भागमा दुखेको छ त्यो भागमा तपाईँको हातले छुनुहोस् र प्रभुलाई भन्नुहोस्, touch me and heal me in the name of Jesus Christ.
Yes.
Thank you, Lord. Thank you, Lord. साँच्चै नै मण्डली, हामी खुल्ला स्वर्गमुनि बसेका छौँ। स्वर्गमुनि हामीलाई कसैले पनि देख्दैन भन्नु हुँदैन। हाम्रो हरेक पाइलाहरूमा परमप्रभुको नजर छ।
Yes, Lord.
Each and everywhere, wherever you go, the Holy Spirit keeps seeing you.
Yes, Lord.
He knows your sin. He knows you are wrong. Just tell Him to forgive me, O Lord. I will accept
Yes,
my wrong and my everything, O Lord.
Yes,
I dedicate in your presence. Just tell Him, oh Lord, touch me. Make me new. मलाई नयाँ बनाउनुहोस् प्रभु, मलाई छुनुहोस्, मलाई नयाँ बनाउनुहोस्। मेरो ओठहरूलाई छुइदिनुहोस्, मलाई नयाँ बनाउनुहोस् प्रभु। मेरो हृदयका ढोकालाई छुइदिनुहोस् प्रभु, मलाई नयाँ बनाउनुहोस्। किनभने तपाईँदेखि टाढो प्रभु म जान सक्दिनँ।
Yes, Lord.
प्रभु तपाईँको हातलाई छोडेर प्रभु म एक्लो हिँड्न सक्दिनँ प्रभु।
Lord.
किनभने मलाई डराउनु हुने चाहिँ तपाईँ मात्र हुनुहुन्छ।
Yes, Lord.
You are the only, you are only, O Lord.
Yes, Lord.
You are only, O Lord.
Lord, केवल तपाईँ मात्रै हुनुहुन्छ हामीलाई डोर्याउनु।
परिवारले त्याग्दै गर्दा, बाबुआमाले त्याग्दै गर्दा, छोराछोरीले छोराछोरीको बिचमा मन हुँदै गर्दा, त्यो बिचमा रहनुहुने चाहिँ हाम्रो पवित्र आत्मा परमेश्वर मात्र हुनुहुन्छ, प्रभु येशू मात्र हुनुहुन्छ।
Yes, Lord.
किनभने वचनले भन्छ मण्डली, युगको अन्तिमसम्म पनि तिमीहरूको साथमा म हुनेछु भन्नुभएको छ।
Yes, Lord.
जगतको अन्तिमसम्म पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभु तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ, तपाईँको मायाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Yes, Lord.
तपाईँले हामीलाई कति धेरै माया गर्नुहुन्छ, किनभने प्रभु तपाईँले आफ्नो प्राणलाई पनि बाँकी राख्नु भएन। तपाईँले हाम्रो लागि कलवरी क्रुसमा रगत बगाउनु भयो। You are crucified for me. You are crucified for my sin. Oh Lord, thank you Jesus. प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु तपाईँको प्रेमको लागि, धन्यवाद दिन्छु तपाईँको बलिदानको लागि, धन्यवाद दिन्छु तपाईँको छुटकाराको लागि, धन्यवाद तपाईँको चङ्गाईको लागि, धन्यवाद तपाईँको स्वतन्त्रताको लागि। प्रभु हामी सबै प्रभु हामी धन्यवाद दिनेछौँ। Thank you Jesus. Thank you Holy Spirit. हामी सबैजना एकछिन मौन रहौँ ल। I still feel His presence.
Yes, Lord.
I still feel His presence. हामी सबैजना एकछिन शान्त प्लिज, क्वाइट, एकदम क्वाइट, किनभने पवित्र आत्मालाई डिसिप्लिन मनपर्छ। He love discipline. Let's respect His presence right now. हामी सबैजनाले उहाँको उपस्थितिलाई हामी आदर गर्नेछौँ। Thank you Holy Spirit. We want your movement in this place. We want you to touch us. Lord, thank you. Thank you, Jesus. पवित्र आत्मालाई हामी भन्नेछौँ हृदयभित्रबाट स्वर ननिकालिकन, प्रभु मलाई फेरि पनि नयाँ बनाउनुहोस्,
Yes, Lord.
प्रभु मलाई फेरि पनि नयाँ बनाउनुहोस्। प्रभु म कतिवटा मेरो पाइलाहरूमा म चुकिरहेको थिएँ होला, प्रभु म फेरि पनि उठ्न चाहन्छु अनि म दौडन चाहन्छु प्रभु। Thank you Holy Spirit. पवित्र आत्माले हामीलाई जोसको आत्मा दिनुभएको छ, हामीलाई पवित्रताको आत्मा दिनुभएको छ। हामीलाई कुनै कुराहरूमा कम्प्रोमाइज हामी गर्न सक्दैनौँ, संसारसँग हामी कुनै पनि कुराहरूमा सन्धि गर्न सक्दैनौँ, किनभने वचनले भन्छ जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हो। किनभने अब प्रभु हामीलाई लिनको लागि आउँदै हुनुहुन्छ। उहाँले तपाईँ अनि मेरो पवित्रतालाई चाहनुहुन्छ। तपाईँको रूप, तपाईँको रङ, तपाईँको ड्रेसअपलाई प्रभुले चाहनुहुन्न, but he wants your heart. पवित्र आत्मालाई तपाईँको हृदय चाहिएको छ, प्रभुलाई तपाईँको हृदय चाहिएको छ। अनि मानिसको स्वरूप सफा भएर हुँदैन, हृदय चाहिँ सफा हुनु जरुरी छ। Let's clean our heart. जहाँ चाहिँ हामी पवित्र आत्मालाई हामी सजाउँछौँ त्यो ठाउँलाई चाहिँ हामी सफा गर्नेछौँ।
Yes, Lord.
पवित्र आत्माको यो मुभमेन्टलाई हामी सबैले महसुस गर्नेछौँ यो बेलामा। Thank you Holy Spirit.
Thank you, Lord. Thank you.
Thank you Holy Spirit.
Thank you, Lord. Thank you, Jesus.
Thank you Holy Spirit. स्वर्ग अनि पृथ्वीको मालिक, स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पाउधनमा राख्नुहुने मेरो परमेश्वर, मेरो अब्राहम, इसहाक र याकुब पनि हाम्रो जीवित प्रभु परमप्रभु, हामी तपाईँलाई साँच्चै नै हृदयबाट धन्यवाद दिन्छौँ।
प्रभु, हाम्रो दुखेको हृदयहरूमा तपाईँले मलमपट्टि गर्नुभएको छ।
Yes, Lord.
प्रभु, हामीलाई हाम्रो हरेक दुर्बल कुराहरूमा तपाईँ प्रभुले हामीलाई तागत दिनुभएको छ।
Yes, Lord.
प्रभु, हामी खाली भएको ठाउँहरूमा तपाईँले हामीलाई भर्न थाल्नु भएको छ।
Hallelujah. Yes, Lord.
प्रभु, हाम्रो हृदयको, हाम्रो आत्मिक भोकको पढ्नेलाई तपाईँले हामीलाई तृप्त पार्नु भएको छ।
Yes, Lord. Yes.
किनभने प्रभु, हामी साँच्चै नै तपाईँको उपस्थितिको खोजी गर्छौँ।
Yes, Lord.
प्रभु, हामी तपाईँको सुन्दरताको हामी खोजी गर्छौँ।
Yes, Lord.
यो आराधनाद्वारा प्रभु तपाईँ परमेश्वर उचालिनुहोस्।
Hallelujah.
किनभने प्रभु वचनले भन्छ, आज म घट्नु अनि मेरो परमेश्वर उचालिनु चाहिँ जरुरी छ।
Yes, Lord.
प्रभु, म यो समयमा आफूलाई नम्र बनाइकन यो आराधना लिइकन प्रभु तपाईँको पाउमा आउँदछु। तपाईँ जीवित परमप्रभुलाई धन्यवाद होस्। सबै आराधना अनि प्रशंसा र महिमा तपाईँको सुन्दर पाउमा प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई जय मसीह।